वर्ष आउट, अर्को वर्ष इन हुन्छ नि, उहाँलाई निकालियो, उहाँलाई राखियो। अघि हाम्रो भेट पनि भयो बाई the way.
अरे के हो यो त,
एकदम प्रिसियस मोमेन्ट हो क्या।
वर्ष वर्ष बिच खटपट छ भनेर कहाँ हुनु नि भनेर मेरै स्टाइलमा भनेको थियो।
उहाँको चाहिँ सबैजनालाई पकड बनाउन सक्ने, एकदमै चाँडो घुलमिल हुन सक्ने टाइपको। म चाहिँ फेरि ठ्याक्क अलिकति अपोजिट छु कि
दुइटै वर्ष बराबर लाग्छ, नाम पनि एउटै लाग्छ।
इन्टरभ्यू आउँदाखेरि मलाई धेरै डिस्टर्ब हुने त्यो कन्डिसन आइसक्यो। अब अहिले त हाम्रो फिल्म नै सँगै लाग्दैछ होइन।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज मसँग वीरविक्रम 2 जुन जेठ 3बाट रिलिज हुँदैछ तपाईँहरूको नजिकको हलमा, त्यसकै दुईजना मुख्य पात्रहरू हुनुहुन्छ मसँग। वर्षा शिवाकोटी हुनुहुन्छ, त्यसै गरी बुद्धि तामाङ हैट हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार।
एकचोटि हैट भनिदिनु न दाइ,
हैट कसरी भन्नु त,
के छ त हालखबर यहाँहरूको?
एकदमै एकदमै रमाइलो भएको छ। हजुर।
उसको जस्तै मेरो पनि एकदमै ठिक छ।
यता नाजिरजी पनि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ।
अरे
Thank you.
कस्तो रह्यो नाजिरजी? त एकदमै हाँसिराख्नु भएको,
वर्षा मसँग रिसाइरहेको छ।
छैन, किन रिसाउनु म तिमीसँग?
धेरै उडाउनु भयो कि क्या हो?
म हुँदाहुँदै तिमीसँग रिसाउनुको कारण के हुन्छ?
कसलाई वर्षालाई किन?
ए के अलिक चर्को भयो।
कस्तो रह्यो त नाजिरजीको एक्सपिरियन्सभित्र मुन्द्रेको कमेडी क्लबभित्र?
रमाइलो भयो, अनएक्सपेक्टेड भइरहेको थियो सबै चिजहरू। अनि त्यहाँ के बोल्ने नै केही नै उनी भइरहेको थिएन कि it was like not scripted, like त्यो रियल भइरहेको हो। अनि त्यो बेलामा मनले जे भने त्यही गर्यो। अनि समटाइम्स मान्छेहरू चाहिँ अब हुन्छ नि, हामी कहिलेकाहीँ ब्लक गर्छौँ नि आफूलाई नै एकदम धेरै जजमेन्टल भएर। अनि त्यही भएर म चाहिँ I just explore myself भन्छु अघि नै चाहिँ। रमाइलो चाहिँ रमाइलो भयो, रमाइलो भयो।
त्यो भित्र चाहिँ होइन, त्यो एपिसोडमा चाहिँ यता हजुरलाई चाहिँ लट्टेजीले एकदमै फलो गरिराख्नु भएको थियो क्या, एकदम हुन्छ नि पहिलादेखि बिर्सिनु भयो यताउति भन्ने टाइपको कुराहरू, त्यस्तो कस्तो लागिरहेको थियो त्यो बेला चाहिँ?
एकदमै अब रमाइलो लाग्यो। अब अचानक त्यस्तो कुराहरू आउँदाखेरि होइन, म पनि सक नै भएँ। अब कमेडी गरे हो कि रियल भने हो भन्ने जस्तो पनि भयो, तर जे होस् रमाइलो भयो।
लटेजीको चाहिँ मलाई बेसरी माया लागेको थियो, यति साह्रो माया गर्दो रहेछ वर्षाले पनि। यस ओके भने भए
एकहोरो माया, वान साइडेड लभ।
हजुरलाई चाहिँ होइन लट्टेजीले आज जसरी फलो गर्नुभयो त्यसरी नै फलो गर्ने रियल लाइफमा चाहिँ त्यस्तो भएको थियो कि थिएन? त्यसरी
एक दुईजना त्यस्तो भएको थियो। इभन सोसियल मिडियाहरूमा पनि अति नै फलो गर्ने, एकदमै मेसेजहरू गरिरहने। एक दुईजनाले चाहिँ एकदमै लाइक उहाँले त त्यस्तो टर्चर दिएको त होइन, तर एक दुईजना टर्चर दिने नै खालकोहरू फलो गर्नेहरू पनि हुनुहुन्थ्यो एक दुईजना चाहिँ।
कस्तो टाइपको टर्चर भन्नाले एकदम मेन्टली नै डिस्टर्ब गर्ने,
मेन्टल्ली नै भन्दा पनि सोसियल मिडियामा चाहिँ म आइसक्दा पनि लाइक स्ट्यान्ड बाई भएर बस्ने एनी टाइम होइन। अनि म अनलाइन भइसक्दा फोन गरेको गरे गर्ने, मेसेज त मलाई मात्रै होइन मेरो फ्यामिलीदेखि लिएर सबैजनालाई मेसेजहरू पठाउने, एकदमै के त्यो अति नै टर्चरिङ जस्तो नै भएको थियो एकचोटि। अनि मैले लाइक ब्लक गर्दाखेरि पनि अर्को अकाउन्ट बनाएर फलो गर्ने त्यस्तो भएको थियो क्या एकचोटि चाहिँ। अहिले चाहिँ स्टप भएको छ त्यो।
यति राम्री हुनुहुन्छ अनि फलो गर्ने त भइहाल्यो नि होइन, के भन्नुहुन्छ?
म आफै त फलो गरिरहेको छु। अलिक कडा हो, भित्रकै मुडमा रहेछ।
उहाँले चाहिँ कतिको टर्चर दियो? नाजिरजीको के छ? हजुर पनि त सिङ्गलले त हुनुहुन्छ
हजुर हजुर, फलो त्यसरी गरेको छैन कसैलाई छैन छैन।
नाजिर चाहिँ के चाहन्छ, नाजिर के चाहन्छ भने उसलाई चाहिँ फलो गरोस् भन्ने चाहन्छ।
भनेपछि आफूले चाहिँ अलिकति अटेन्सन पाऊँ भन्ने टाइपको,
अटेन्सन पाऊँ भन्दा नि नर्मली म त्यस्तो फलो गर्ने
केटीको त्यस्तो टाइपको अटेन्सन।
त्यस्तो पनि हुँदैन, तर नर्मली म त्यस्तो फलो गर्ने चाहिँ हुँदैन, तर फलो गर्नेहरू चाहिँ छन्। अघि वर्षाले भनेको जस्तो मलाई त धुरुक्कै पार्नेहरू पनि हुनुहुन्थ्यो होइन। सो अब अहिले चाहिँ हुनुहुन्न।
यता दाईको के छ नि, बुद्धि दाईको राम्री राम्री केटीहरूले यसो कहिलेकाहीँ मेसेज गर्ने त्यस्तो हुन्छ कि हुँदैन?
कि फलो गर्ने
होइन, मेसेजै नआउने त होइन, मेसेन्जर मेरोमा पनि डाउनलोड छ, मेसेज आइहाल्छ होइन, अलिअलि मेसेज आउँछ।
अनि कसरी रिप्लाई गर्नुहुन्छ त?
होइन, म घरिघरि कन्फ्युज हुन्छु कि जस्तै कोही कोही त I love you नै आएको हुन्छ, त्यो आएको I love you चाहिँ कसरी आयो भन्ने हुन्छ, I love you आयो कि I love you आयो कि भनेर कन्फ्युज हुन्छ। मैले पढ्नमा अलिक कन्फ्युज भएर त्यसको रिप्लाई चाहिँ अलिक thank you टाइपको मात्रै जान्छ।
यता वर्षाजीको कुरा गर्छु म होइन, कति राम्री देखिनु भएको छ आज, ब्ल्याक कलरको ड्रेस लाउनु भएको छ होइन, सधैँ जस्तै राम्री नै हो उहाँ होइन। आज ब्ल्याकमा अघि चाहिँ त्यसले पनि जिस्काउँदै हुन्थ्यो सुनको बेल्ट भनेर होइन। उहाँको यो लुक्सको थोरै तारिफ गर्नुपर्दा होइन उहाँलाई कसरी
त हरेकचोटि नै हरेक लुक्स नै तारिफ योग्य हुन्छ होइन। सो कतिचोटि त ट्रल पनि बनिरहेको।
तारिफ योग्य होइन कि तारिफ योग्य छ त्यो लेभलको,
त्यो लेभलको भइरहेको हुन्छ। अनि अफकोर्स राम्रो छ, उसको ड्रेसको सेन्स राम्रो छ। अनि अफकोर्स सबैको तारिफ पाइरहेको हुन्छ। आज जितु दाईको पाएकै जस्तै सोसियल मिडियामादेखि लिएर भेटेको मान्छेहरू सबैजनाले तारिफ गरिरहेको हुन्छ। सो अझ मैले त उसलाई कम्प्लिमेन्ट दिनुको साटो लाइक यो मिल्यो यो मिलेन नि भनिदिरहेको हुन्छु एज अ फ्रेन्ड। सो क्या बात क्या बात क्या बात।
बुद्धि दाई के भन्नुहुन्छ यो ड्रेसमा होइन, यस्तो ड्रेसमा यो सुनको बेल्ट लाउँदा कस्तो देखाएको छ उहाँलाई?
साह्रै राम्रै देखिया छ हौ।
आकाशबाट झरेकी अप्सरा जस्तै
झरेको होइन, झरेको होइन, आएको आएको मात्र, झरेको त भ्यात तल हुन्छ नि त, पछारिन्छ नि त।
झरिसकेको।
आकाशबाट बिस्तारै तल ओर्लेकी परी जस्ती।
अझ त्यसमा थप्नुपर्दा चाहिँ भर्याङ चाहिँ त्यो इन्द्रेणीको होइन, त्यो इन्द्रेणीको भर्याङमा लाइक टक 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 टक।
यो कविता थियो कि मैले भनेको ठाउँमा भर्याङ थिएन, फुलको थुङ्गाहरू चाहिँ थियो, थुङ्गा थुङ्गामा टेकेर आएको।
मैले चाहिँ भर्याङमा देखेँ नि त, आफूले देख्न पाएँ त आफ्नो इमेजिनेसनमा।
हेर्नु तारिफमा यहाँ झगडा हुँदैछ दुईजनाको।
केमा आएको ल सोध नि त उसलाई डाइरेक्ट।
म त खुट्टाले हिँड्दै आएको डमडम।
डमडम
डडा डडा डडा।
दाईको पनि यता ब्ल्याकै रहेछ आज।
होइन, मान्छे अरू ह्यान्डसम ह्यान्डसम मान्छेहरूले ब्ल्याक लाउँदो रहेछ, म पनि न ब्ल्याक लाउँदा ह्यान्डसम पो देखिन्छ। लोभ नि, हुनु खानु केही छैन, तर लाएर हिँडिरहेको छ।
दाईले पनि राम्रो सुहाएको छ ब्ल्याक कलरले।
Thank you, thank you. तपाईँको मात्र विचारहरू कि अरू अरू
हो, धेरैजनाको हुनसक्छ यहाँनिर।
विचार के?
हो, धेरैजना। के भन्नुहुन्छ वर्षाजी उहाँलाई?
हो, एकदमै एकदमै राम्रो देखेछ।
ओ thank you. तिमीले त यो कुरा त फर्स्ट टाइम भन्दैछौ त।
हो र, अब नजिकको मान्छेलाई भनिरहनु पर्दैन त।
हो, नजिकमा चाहिँ त्यसै पनि राम्रो हुन्छ।
नजिकको मान्छेलाई चाहिँ भन्नु पर्यो के, आफ्नो मान्छेलाई चाहिँ राम्रो बनाउनु पर्यो के, परको मान्छेहरूलाई आफ्नो बनाउन खोज्दा त के हो के हो भने बिचमा खाल्टो छ कि,
यसै राम्रो उसै राम्रो। तपाईँ अलरेडी, तपाईँलाई बनाउनु खोज्नुपर्छ, मैले अलरेडी हुनुहुन्छ त, ट्राई गर्नुपर्छ।
यसो अलिक भाउ खोजेको। ठिक छ,
यदि तारिफ पनि पाउनुभयो होइन, एउटा क्वेसन गर्छु म यहाँलाई होइन, लुक्सलाई लिएर चाहिँ आफ्नो हुन्छ नि कहिलेकाहीँ केही चित्त नबुझेको कुरा त्यस्तो छ कि छैन हजुरको, या त चेन्ज गर्नु पऱ्यो भने लुक्स वाइज केही चेन्ज गर्न मन छ कि छैन?
लुक्स वाइज भन्दा पनि अलिकति वेटमै कन्सियस छु म चाहिँ, योभन्दा अलिकति घट्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ। अरू लुक्समा त्यस्तोमा त केही पनि प्रब्लम छैन।
वर्कआउट कतिको गरिरहनु भएको?
अहिले त जानै पाएको छैन, प्रमोसनले गरेर एक महिना हुन लागिसक्यो, यस्तो उकुस मुकुस भइसक्यो, जान नपाएर मोटाइ पनि सकिसक्यो म।
चेन्ज गर्नु पर्यो, चेन्ज नै गर्न पायो भने अनुहारको कुन चाहिँ अङ्ग चाहिँ तिमीले चेन्ज गर्थ्यौ? अनुहारको भनेको चाहिँ मैले फेरि
म त केही पनि चेन्ज नगर्ने, केही पनि चेन्ज नगर्ने।
क्या बात क्या बात क्या बात।
कस्तो
अनुहारको रे, किन अनुहारमा फोकस,
केही चेन्ज गर्नुपर्ने छ र?
होइन होइन, त्यो कस्तो होइन, अरू तपाईँ
अनुहारमा किन फोकस?
चेन्ज त अरू पनि गर्नु मिल्छ होइन।
के
त्यही त मैले अनुहारको विशेष स्पेसल तोकेको कारण चाहिँ के हो भन्दाखेरि तपाईँको शरीरको कुन अङ्ग चेन्ज गर्न चाहनुहुन्छ भने पैताला मुनिको भन्न थाल्यो भने त भएन नि त। अनुहारकोमा पनि हुनसक्छ नि त, नाक हुनसक्छ, मुख, जस्तै उदाहरणको लागि दाँत भनौँ न मेरो अलि
हजुर दाइ, हजुरलाई चाहिँ के चेन्ज गर्न मन छ लुक्स वाइज if change गर्नु पऱ्यो भने होइन, के चेन्ज गर्नु मन छ? अलिकति चाहिँ मेरो यस्तो भइदिएको है भन्ने टाइपको।
मलाई होइन, मलाई चाहिँ सकेसम्म यही चाहिँ बचाइराखौँ भन्ने कुरो हो। मैले चेन्ज गर्ने बित्तिकै बढी ह्यान्डसम देखिहाल्छु, स्योर 100% हो। म हिरो देखिने बित्तिकै नाजिरलाई घाटा छ, नाजिरलाई घाटा छ होइन, त्यसकारण ठिक छ। अरूलाई घाटा पुर्याई पुर्याई आफूलाई किन फाइदा गर्नु?
नाजिरजीलाई के छ, केही चेन्ज गर्नु पर्ने त्यस्तो छ?
त्यस्तो त छैन, त्यस्तो त छैन। तर कति धेरैजनाले चाहिँ मेरो नाक कस्तो नराम्रो छ भन्छ, त्यही भन्छ अब सबैजनाले प्रायः।
छ कि क्या हो दुईजनाको
ल छैन छैन
छैन होला
छ नि त, मेरो अलिक ठुलो छ नि त
है? यो होइन न,
मेरो झन् यस्तो भयो भने थेप्चो न थेप्चो छैन ऊ, ठिक छ। तर
भन्छ। तर मलाई नर्मली त्यो आफैलाई चाहिँ केही पनि चेन्ज गर्न मन छैन त्यस्तो।
अहिलेको एकदम हुन्छ नि ट्रेन्डिङ विषय थोरै कुराकानी गर्न चाहन्छु म वर्षाजी।
मैले किन पनि चेन्ज गर्दिनँ भनेको भने अहिलेसम्म चेन्ज गर्ने उनै निस्किएको छैन,
मेसिनै निस्केको छैन।
मिसिनै निस्किएको छैन त।
म थोरै अहिलेको ट्रेन्डिङ विषयतर्फ लान चाहन्छु होइन। वर्षाजी र वर्षा शिवाकोटीजी र वर्षा राउतजीको चाहिँ अहिले एकदमै बोन्डिङ हुन्छ नि फेसबुकमा, सोसियल मिडियामा र न्युजमा त धेरै नै छाइरहेछ होइन। हजुरले चाहिँ एउटा स्ट्याटस लेख्नुभएको थियो वर्षाजीको लागि र एकदमै स्विट थियो त्यो होइन, एकदमै राम्रो जेस्चर थियो। र उता वर्षा राउतजीले पनि रिप्लाई गर्नुभयो होइन, के भन्नुहुन्छ त्यस विषयमा दर्शकहरूलाई?
होइन, यस्तो भयो, हामी चाहिँ अब कामको व्यस्तताले गर्दाखेरि होइन, अब हाम्रो त्यो मिलि नै रहेको थिएन कि समय नै मिलिरहेको थिएन भेट्नको लागि। अनि मान्छेहरूको अब एउटै नाम भइसकेपछि अनेक थरी कम्पेरिजन हुने, जजमेन्ट हुने त भइहाल्छ, त्यो कुरालाई त नर्मल छ। तर हाम्रो चाहिँ कस्तो टाइपले इन्टरप्रेट भइदियो भने एकदमै नेगेटिभली इन्टरप्रेट भइदियो क्या हरेक कुराहरू। जस्तै कहिलेकाहीँ मैले प्रोजेक्टहरू अब हामी दुईजना सँगसँगै आएको भएको हिसाबले इन्डस्ट्रीमा सँगै करियर स्टार्ट गरेको भएर चाहिँ मैले छोडेको कुनै चलचित्रहरू उहाँलाई जानु स्वाभाविक हो होइन, उहाँले छोडेको मलाई आउनु स्वाभाविक हो होइन। तर हामी बिचमा चाहिँ त्यो धेरै जसो त्यो मिल्यो पनि, मैले छोडिसक्दा उहाँलाई जाने त्यो कुराहरू मिलेको भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ अब कस्तो नराम्रोसँग इन्टरप्रेट भइदियो कि यो चिजहरू, हामी दुईजना एकअर्काको दुश्मन, एकअर्काको एकदमै धेरै कम्पिटिटर भन्ने कुराहरू चाहिँ।
यो चाहिँ कहिलेबाट सुरु भयो? यो दुईजनाको एकदम हुन्छ नि दुश्मन भन्ने टाइपको यो कुराहरू चाहिँ कहिलेबाट यस्तो सुरु भएको हजुरलाई महसुस भयो?
यो चाहिँ कस्तो भयो, कहिलेदेखि भयो जस्तो लाग्छ भने पहिला हामी भिडियोहरूमा बढी एक्टिभ हुँदाखेरि चाहिँ हामी एकदमै धेरै मिल्थ्यौँ। अब जब मैले मुभी गर्न थालेँ, उहाँले पनि नाइ नभन्नु ल चार स्टार्ट गर्नुभयो। मैले चिन्दाखेरि उहाँले मुभी गर्नुभएको थिएन कि त्यो टाइममा, मैले मात्रै गरेको थिएँ। अनि उहाँले मैले चिनेको लगभग 1-1.5 वर्षपछि उहाँले मुभी साइन गर्नुभयो होइन। मुभी गरिसकेपछि चाहिँ उहाँ अब मुभीहरूमै व्यस्त हुन थाल्नुभयो, यता म पनि मुभी मुभी नै भयो। त्यो भएको भएर हाम्रो भेट्ने नै कहिले पनि त्यो टर्म मिलेन। बिचमा हामीले एउटा भिडियो पनि गरेको थियौँ सँगै, तिजको भिडियो गरेको थियौँ। त्यो टाइममा पनि, त्यो टाइमसम्म पनि एकदमै राम्रो बन्डिङ थियो होइन। त्यो पछि चाहिँ अब जस्तै प्रोजेक्टहरू बढी आइरहेको टाइममा चाहिँ मैले छोड्ने, उहाँले लिने, उहाँ आउँदाखेरि म आउट हुने होइन, म निस्किने, त्यो टाइपको ऊहरू निस्किरहेको थियो। अनि बजारमा चाहिँ अब मिडियाहरूले चाहिँ त्यो कुरालाई अलिकति नराम्रो तरिकाले इन्टरप्रेट गरिदियो। यतिसम्म भयो कि हामी दुईजनाको लगभग कुरा नभएको नै अलमोस्ट त्यसरी भेटेर मजाले कुरा नभएकै अलमोस्ट 2 वर्ष हुन आँटिसकेछ, मैले अघि काउन्ट गरिरहेको थिएँ होइन। अब त्यो नहुन्जेल बिचमा चाहिँ मिडियाले यति धेरै त्यो चिजहरूलाई चाहिँ त्यो नेगेटिभिटी यति धेरै क्रिएट गरिदियो कि हामी एकअर्कामै साँच्चैकै अब चाहिँ साँच्चै हामी दुश्मनै हो कि जस्तो फिल हुन थाल्यो कि। उहाँको इन्टरभ्यू आउँदाखेरि मलाई पनि डिस्टर्ब हुने, किनभने त्यहाँ मेरो नामहरू पनि आइरहेको हुन्थ्यो होइन। अनि वर्षा शिवाकोटीलाई यस्तो भनिन्, यो टाइपले भनिन्। अब उहाँको इन्टरभ्यू आउँदाखेरि मलाई धेरै डिस्टर्ब हुने त्यो कन्डिसन आइसक्यो। अब अहिले त हाम्रो फिल्म नै सँगै लाग्दैछ होइन, फिल्म सँगै लागिरहेको बेलामा त झन् यति धेरै त्यो चिजहरू आइरहेछ, कम्पिटिसनवाला चिज आइरहेछ।
कन्ट्रोभर्सी आयो एकदम कम्पिटिसनवाला होइन,
सो हामी एकअर्कालाई चाहिँ कम्पिटिटर नसोचेर होइन, सँगैको साथी साथी हौँ हामी, एक उहाँले आफ्नो काम गरिरहनु भएको छ, त्यो एउटा फिल पनि गराउन मलाई मन थियो, उहाँले पनि गर्नुहुन्छ होला, तर हामीले एकअर्कालाई भन्ने मौका पाएको थिएन कि। सो यो चाहिँ राइट टाइम हो जस्तो लागेर अनि मैले लेखेको।
दुईजना सँगै चलचित्र लिएर आउँदा होइन, उहाँलाई त्यो फर्स्ट भेट्दा एज अ पर्सन होइन त हजुरहरू पहिला सँगै काम गर्दाखेरि चाहिँ उहाँ एज अ पर्सन कस्तो पाउनुभयो वर्षा राउत?
उहाँ त एकदमै जली पर्सन हुनुहुन्छ अनि एकदमै मिजासिलो हुनुहुन्छ होइन, सबैजनासँग त्यो क्वालिटी ममा छैन, सबै धेरैजनासँग हुँदैन त्यो क्वालिटी।
आफ्नो क्वालिटिज हुन्छ नि त होइन,
एक्ज्याक्टली उहाँको चाहिँ सबैजनालाई पकड बनाउन सक्ने, एकदमै चाँडो घुलमिल हुन सक्ने टाइपको। म चाहिँ फेरि ठ्याक्क अलिकति अपोजिट छु कि मलाई टाइम लाग्छ अलिकति होइन मान्छेहरूसँग क्लोज हुनलाई। सो उहाँको चाहिँ त्यो नेचरले गर्दाखेरि एकदमै सबैजनाको प्यारी हुन सक्ने ऊ हुनुहुन्छ क्या, लाइक के भन्छ त्यसलाई, क्षमता भएको त्यो हुनुहुन्छ कि उहाँ चाहिँ।
क्षमता छ। हजुर, अनि कुन बेला चाहिँ एकदमै चित्त दुख्यो त्यो न्युज हेरेर हुन्छ नि, जस्तै दुईजनाको बिचमा एकदम ब्यारियरै क्रिएट गर्ने टाइपको न्युज चाहिँ कस्तो आएको रहेछ?
हजुर, एकचोटि चाहिँ कस्तो भयो भन्दाखेरि मेरो पैसा खोइ भन्ने टाइममा चाहिँ त्यो मुभीमा चाहिँ अलिकति मलाई चाहिँ यता प्रोडक्सन टिमबाट चाहिँ धोका भएको थियो होइन। त्यो चिज चाहिँ पछि सुरुमा म इन्टर भएको थिएँ त्यो मुभीमा, पछि उहाँ आउनुभयो, उहाँ आइसकेपछि उहाँलाई फेरि लिड, मलाई पनि जुन क्यारेक्टर भनेको थियो उहाँलाई पनि त्यही क्यारेक्टर बनाएर रहेछ कि। तर त्यो टाइममा चाहिँ हामी आफै नै एकअर्का नै डिस्कस गरेर हामीले कुरा गरेर त्यो सर्ट आउट गऱ्यौँ, म आउट भएँ त्यो प्रोजेक्टबाट होइन। तर मिडियाले त्यो बिचमा चाहिँ त्यो हामी डिस्कस हुनुभन्दा अगाडिसम्म चाहिँ यति नराम्रो तरिकाले हामीलाई रिप्रेजेन्ट उ गरिदिइरहेको थियो होइन। जस्तै उहाँलाई सपोर्ट गर्ने मिडियाले उहाँलाई हाइलाइट गरिदिइरहेको थियो, मलाई सपोर्ट गर्ने मिडियाले मलाई हाइलाइट गरिदिइरहेको थियो। त्यो भएको भएर एकदमै त्यो कम्पिटिसन त्यहाँ बढी देखियो। त्यो पछि पनि अर्को गोपी भन्ने चलचित्रमा पनि एउटा राम्रो शब्द पनि त हुन्छ नि, हामीले उसलाई के अरे स्वीकार्यौँ भन्ने हुन्छ होइन, वर्षाको टाइम मिलेन भनेर उहाँ निस्किनु भयो भन्ने टाइपको हुन्छ। र सिधै वर्षा आउट अर्को वर्षा इन हुन्छ नि, उहाँलाई निकालियो उहाँलाई राखियो भनेपछि त्यो हिसाबले चाहिँ त्यो कुराहरू आउँदाखेरि चाहिँ हामी एक अर्कामै चाहिँ यस्तो धेरै कम्पिटिसन फिल भयो कि मलाई चाहिँ एकदमै एक्ज्याक्टली त्यो आफै क्रिएट भयो कि।
त्यो आफै भित्रभित्रै क्रिएट भयो।
अनि यो चाहिँ राम्रो होइन, अबको टाइम त झन् हामी दुईजनालाई नै इक्वल सपोर्ट चाहिरहेको टाइम हो होइन, दुईजना नै एकदमै अब चलचित्रको रिलिजको टाइममा छ। सो त्यो चिजहरूले चाहिँ कसैलाई पनि इफेक्ट नगरोस्, हाम्रो दुवैजनालाई इफेक्ट नगरोस्, मेरो फ्यानहरू उहाँहरूप्रति नभड्किउन्, उहाँको फ्यानहरू पनि म प्रति नभड्किउन् भन्ने हिसाबले चाहिँ मैले त्यो क्लियरिफाई गरेको।
के भन्नुहुन्छ त बुद्धि दाई एकदम सुनिराख्नु भएको छ होइन, वर्षा राउत, वर्षा शिवाकोटी।
मैले त दुवैजनासँग दुइटै काम गरेको छु।
काम गरिसक्नु भएको छ।
हजुर, त्यो हिसाबमा दुइटै वर्षा बराबर लाग्छ, नाम पनि एउटै लाग्छ होइन, दुइटै। अनि काम गर्दै जाँदाखेरि पनि दुवैजना कोअपरेटिभ, सजिलै हामी घुलमेल गरेर काम गर्न सक्ने हुन्छ, सक्ने दुइटैमा राम्रो पाएको छु। त्यसकारण पनि अनि मैले पनि सोधेको थिएँ कि एकचोटि के हो वर्षा वर्ष वर्ष बिच खटपट छ भनेर, कहाँ हुनु नि भनेर मेरै स्टाइलमा भनेको थियो।
केही थाहा नै हुँदैन होइन, कहाँ हुनु। जाँदा जाँदै म वर्षाजीलाई सोध्छु होइन, एकदमै स्विट जेस्चर स्विट म्यासेज त छोड्नुभयो उहाँको लागि होइन, उहाँलाई फोन गरेर हुन्छ नि अब हुन्छ नि सँगै एकचोटि टाइम स्पेन्ड गरौँ, सँगै भेटौँ भन्ने टाइप त्यस्तो कुराहरू गर्नुभयो कि भएन यहाँले?
त्यस्तो चाहिँ भनेको छैन मैले।
यसो कफी चिया गफ सँगै गर्नु मन छ कि
मन चाहिँ छ, मन त अवश्य पनि छ। मैले अस्ति कसलाई पनि भनेको थिएँ सँगै भेट्नु पर्यो भनेर होइन, अब किनभने हाम्रो त्यति धेरै फेसबुकमा पनि त्यति कुरा हुँदैन। मैले स्टेटस लेख्नु अगाडि चाहिँ उहाँलाई मेसेज गरेको थिएँ ताकि सक हुनुहुन्छ होला फेरि कति पछि एकैचोटि यस्तो चिज आयो भन्दाखेरि। अनि मैले यसो भनेको थिएँ, मैले केही लेख्दैछु ल भनेर भनेको थिएँ। अनि त्यो पछि अनि एकदमै थ्याङ्कफुल हुनुभयो उहाँ पनि। मैले इभन इन्टरभ्यू पनि हेरेको थिएँ, उहाँको इमोसनल पनि हुनुभयो अरे भनेर भन्दै हुन्थ्यो होइन। सो एकदमै खुसी लाग्यो, जस भेट्न त पक्कै पनि मन छ। अघि हाम्रो भेट पनि भयो बाई the way,
के कुराकानी गर्नुभयो त भेट हुँदा?
त्यस्तो एकदमै सर्ट भेट थियो हाम्रो, यसो हाई हेलो मात्रै भयो। अनि
दुईवटा वर्ष भेट्दाखेरि मैले हतार हतार फोटो खिचेको थिएँ।
ए हो,
देखाइदिनु न त एकचोटि फोटो।
होइन यो खोइ होइन, तर मैले त्यस्तरी मिलाएर खिचेन नि त,
खोइ देखाउनु त
हतार हतारमा जे होस्
हतार खोइ त कहाँ गयो
छैन, तपाईँले खिच्नु भएन जस्तो छ, एकजनाको मात्रै क्याप्चर भयो जस्तो लाग्यो,
एकजना मात्र भएछ, हतार यहाँ गरेँ होइन दुइटा
अरू वर्षाको मात्रै भएछ। ए रहेछ यहाँ त।
दुईजना
होइन त्यस्तो
जे होस् फोटो क्याप्चर भएछ
होइन त्यस्तो
फोनमा।
अरे के हो यो त
एकदम प्रिसियस मोमेन्ट हो क्या दुईजना वर्षा भेट्नु।
अझ मैले खासमा दुईजना गफ गर्दै गर्दाखेरि मैले खिचेको थिएँ, तर मैले मोबाइल निकाल्नुन्जेलसम्म चाहिँ दुईजना फाटिसकेको थियो, हाँसिरहेको थियो।
सबैजना जस्तो क्यामेरा लिएर आउनु भएको थियो क्या त्यतिखेर।
यता वर्षाजीले त बिहा नै गर्नुभयो होइन, सन्जोगजी अब उहाँहरू दुईजना एकदमै लामो रिलेसनसिपमा हुनुहुन्थ्यो, पछि बिहामा एन्ड गर्नुभयो होइन, अनि एकदमै राम्रो लाइफ छ उहाँहरूको होइन। र यता वर्षाजीले चाहिँ अब कस्तो क्वालिटिज भएको म्यान हेर्नुहुन्छ एउटा केटामा हुन्छ नि, बिहा गर्ने केटामा कस्तो क्वालिटिज हुनुपर्छ जस्तो लाग्छ?
म त एकदमै गार्जियन फिल गराउने मान्छे हुनुपर्छ जस्तो लाग्छ। गार्जियन जस्तो मान्छे जसले चाहिँ मलाई इभन यो फिल्ड गाइड गर्ने अनि यो फिल्डमा पनि एकदमै सपोर्ट गर्ने टाइपको मान्छे चाहिन्छ जस्तो लाग्छ। किनभने यो फिल्डमा आइसकेपछि अलिकति अप्ठ्यारो हुन्छ होइन एउटा नयाँ फ्यामिलीमा जानलाई, अनि त्यो चिजलाई चाहिँ एकदमै सपोर्ट गर्नु पर्यो। किनभने अहिले अब यही फिल्ड भनेरै लागि परिरहेछ, पछि यही फिल्डलाई सपोर्ट नगरिदिने मान्छे आए पनि गाह्रो हुन्छ, त्यो पनि हो। अनि फ्यामिलीलाई पनि एकदमै सपोर्ट गर्नुपर्ने त्यस्तो त्यही छ।
जाँदै जाँदै अन्त्यमा चाहिँ होइन, बादललाई हजुरले कसरी उयो गर्नुहुन्छ? उहाँको नाम बाघ के समथिङ के थियो? बाघबहादुर हो, बाघबहादुर। ठ्याक्कै बाघ के थियो, बाघ प्रसाद हो कि बहादुर हो? बाघबहादुरले होइन बादललाई इम्प्रेस गर्नुपर्दा अलिकति थोरै उहाँलाई होइन केही भन्नुपर्दा चाहिँ जे होस् बादल अलिकति के भन्छ त्यसलाई, अलिकति उहाँ मक्ख हुने खालको के भन्नुहुन्छ लास्टमा आफ्नो स्टाइलमा? बाघ
मख चाहिँ त्यति त्यस्तो खालको त भएन।
होइन वर्षाजीलाई होइन बादललाई चाहिँ मक्ख बनाउनु पर्यो।
टेलरमा एउटा टेलरमा देखे अनुसार चाहिँ एउटा ऊ त्यो क्यारेक्टर चाहिँ अलिकति गुनासो आफै भन्ने टाइपको, मै मात्र आफै मात्र गुनासो धेरै गर्ने भएको हुनाले बढी सिम्प्याथी पाउन खोज्छ कि खासमा चाहिँ। अनि उसलाई इम्प्रेस पार्नलाई मैले मलाई कसैले मायै गर्दैन भन्ने डायलग चाहिँ छ, अनि उसलाई अचानक माया लाग्छ कि भन्ने आशा,
एकचोटि हेरेर भनिदिनु न उहाँलाई नै हेरेर।
मलाई कसैले मायै गर्दैन। र अर्को कुरा यो डायलग चाहिँ उहाँकै हो।
गर्छु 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 म गर्छु, मेरै नै हो फेरि। म जहिले पनि अलिकति स्याड हुँदाखेरि मान्छेले त्यो दङ्गाउनु पर्दाखेरि त्यो अलि हुन्छ नि प्याम्पर्ड हुनु त मलाई कसैले माया गर्दैन भनेर भन्थेँ, त्यही चिज आएको क्या डायलगमा। अहिले त त्यही फेमस रे, आमा क्रेडिट फेरि कसैले दिँदैन।
ल मैले दिइरहेको छु त यत्रो क्रेडिट गोज टु वर्षा शिवाकोटी।
अहिले भन्नुभयो उहाँले। वर्षाजी यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो। वीर विक्रम 2 रिलिज हुँदैछ जेठ 3मा। सो सबैजना आफ्नो आफ्नो नजिकको हलमा गएर हेर्नु होला। उहाँहरू दुवैजना, पलजी पनि आउँदै हुनुहुन्छ, नाजिरजी पनि हुनुहुन्छ र यहाँहरूलाई कुराकानी गरिदिनु त्यसको लागि thank you so much.
हस्, एकदमै धेरै धन्यवाद हजुरलाई पनि। अनि त्यही हो, जेठ 3 गते हाम्रो चलचित्र वीर विक्रम लाग्दैछ, वीर विक्रम 2 लाग्दैछ, हेरिदिनु होला। जति सपोर्ट अहिलेसम्म देखाइदिइरहनु भएको छ त्यो सपोर्ट हाम्रो चलचित्रमा पनि देखाइदिनुहोस्। हजुरहरूले हामीलाई निराशा नबनाइदिनुहोस्, हामीले पनि बनाउँदैनौँ, हामी यो ग्यारेन्टी लिन्छौँ। त्यही नै हो।
त्यही कपी पेस्ट जेठ 3 गते हलमा हनन वीर विक्रम 2 चल्दैछ।
3 गते मात्रै जानुहोस् भन्न सक्दिनँ, 4, 5, 6, 7 होइन, त्यत्रो टाइम छ। तपाईँले एकचोटि हेर्नुहुन्छ, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई कमेन्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ। धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो कुरा उहाँहरूसम्म पुर्याइदिनु भयो।
है, thank you so much.
Thank you, thank you.